येशू ख्रीष्टले आफैले काम गरिरहनु भएको थियो, निको पारिरहनु भएको थियो, आफ्ना अचम्मका कामहरू देखाइरहनु भएको थियो, तर पनि उनीहरू चाहिँ एकदमै उदासीन, आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरमा आउने मान्छेहरू त्यहाँ येशू ख्रीष्टले देख्नु भएन। अनि येशू ख्रीष्ट मात्र त्यस्तो एउटा क्यारेक्टर हुनुहुँदो रहेछ जसको बिचमा चाहिँ हामीले अब कुनै अब मलाई रियलाइजेसन भयो नि, अनि म चाहिँ येशू ख्रीष्टतिर फर्केँ। येशू ख्रीष्ट मात्र त्यस्तो एउटा हुनुहुँदो रहेछ हाम्रो बिचमा जो चाहिँ हामी पाप गरेर जब रियलाइजेसन हुन्छौँ अनि हामी फर्किन सक्छौँ। वचनको भाग मलाई दिनुभएको निम्ति सम्पूर्णमा धन्यवाद, मण्डली परिवारमा पनि धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद भन्दै सबैमा जय मसीह भन्न चाहन्छु। फेरि पनि हुन्छ, आजको वचन मैले तपाईँहरूको माझमा लिएर आएको छु। मत्ती 11बाट तपाईँहरू सबैजनाले पल्टाउन सक्नुहुनेछ। मत्ती 11 अध्यायको हामी 1 देखि 30 सम्म हेर्नेछौँ। मत्ती 11 अध्यायको 1 देखि 30 सम्म हामी हेर्नेछौँ। हुन्छ, सबैले पल्टाइसक्नुभयो होला, म सबैको निम्ति पढिदिनेछु। मत्ती 11 को 1 देखि 30 सम्म। यहाँ शीर्षकमा यसरी लेखिएको छ, येशू र बप्तिस्मा दिने यूहन्ना। आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बैराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। अनि तिनीहरू गएपछि येशूले यूहन्नाको विषयमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाइराखेको निगालोलाई? तब तिमीहरू किन निस्क्यौ? के नरम पोसाक धारण गरेको मानिसलाई हेर्न? नरम पोसाक लाउनेहरू त राजाहरूका भवनमा बस्छन्। तिमीहरू किन निस्क्यौ त? के अगमवक्ता हेर्नलाई? हो, म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर, म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बलजफ्तीसँग यसलाई पक्रन्छन्, किनकि यूहन्नाको समयसम्म सबै अगमवक्ताहरू र व्यवस्थाले अगमबानी गरे। तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनी नै हुन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। अब यस पुस्ताको तुलना म केसँग गरौँ? यो त बजारमा खेल्ने ससाना केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्दछन्, हामीहरूले तिमीहरूका निम्ति बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, हामीले विलाप गऱ्यौँ तर तिमीहरूले अफसोस गरेनौ। किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्दछन्। मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्दछन्, हेर घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र। बुद्धि ठिक हो भन्ने कुरा त्यसका कामहरूबाटै प्रमाणित हुन्छ। पश्चाताप नगर्ने सहरहरू। जुन जुन सहरमा उहाँका धेरैजसो शक्तिशाली कामहरू गरिएका थिए, उहाँले तिनलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कार तलाई ए खोराजिन, धिक्कार तलाई ए बेतसेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर र खरानी धसेर पश्चाताप गरिसक्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। ए कफर्नहुम, के त आकाशसम्मै उचालिनेछस् र त पातालसम्म खसालिनेछस्? किनकि तमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ। थकितहरूलाई विश्राम। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकिएका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरा जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन। हुन्छ, वचनको भागमा अगाडि जानुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ, परमेश्वरको अगुवाई माग्नेछौँ अनि यो प्रार्थनामा सहायता गरिदिनु हुन म कृपा बहिनीलाई अनुरोध गर्दछु।
सबैजना हामी प्रार्थना वचनको निम्ति प्रार्थना गर्नेछौँ। उच्च सिंहासनमा विराजमान हुने परमेश्वर बुवा, तपाईँलाई फेरि पनि म धन्यवाद चढाउँदै तपाईँको चरणमा आउँदछु। जसरी तपाईँले हामीलाई यस समयसम्म सहायता गर्नुभयो, प्रभु, हरेक भागहरूमा तपाईँ रहिरहनुभयो। यसरी प्रभु तपाईँको वचन हामीले प्रभु दिनेसम्म आएका छौँ। अनि जुन वचन तपाईँको छोराले हाम्रो बिचमा प्रचार गर्दै हुनुहुन्छ, प्रभु त्यो वचनद्वारा हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। अनि प्रभु त्यो वचन हामीले हेर्छौँ अनि त्यो अनुसार हाम्रो जीवनमा प्रभु जिउनलाई प्रभु हाम्रो प्रत्येकलाई सहायता गर्नुहोस्। त्यो वचनको गहिराई र गुप्तका कुराहरू प्रकाशहरू खोल्नलाई तपाईँको छोरालाई तपाईँ स्वयं भइकन सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछु। अनि प्रभु यो वचन अवधिभर कुनै पनि दुष्टहरूको युक्ति योजना बाधा अवरोध आउँछ भने नासरत येशूको नाममा म इन्कार गर्दछु। धन्यवाद, सबै कुरा तपाईँको हातमा म समर्पण गर्दछु येशू प्रभुको नाममा।
आमेन।
आमेन।
हुन्छ, बहिनीलाई धन्यवाद। अब हामी वचनलाई अगाडि लैजानेछौँ। मैले 1 देखि 30 पदसम्म सरसर्ती तपाईँहरूको माझमा पढेर सुनाएँ। हामी यसलाई 3 खण्डमा गरेर हेर्नेछौँ अनि सकेसम्म सारांशमा अनि छोटो गरी म तपाईँहरूको माझमा यो वचन राख्ने प्रयास गर्नेछु। हामीले सुरुमा हेर्दाखेरि यूहन्ना 1 देखि 19 सम्मको यो खण्ड हेर्दाखेरि यहाँ चाहिँ यो चाहिँ कुन बेला भएको त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ आफ्नो 12 जना चेलाहरूसँग हिँडिरहेर उहाँहरूलाई आफ्नो उनीहरूको जिम्मेवारी सम्झाएर बुझाएर अनि प्रचार गर्ने काममा यसरी नै सुसमाचार सुनाएर निको पार्दै जाने क्रममा अनि त्यो समयमा चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ झ्यालखानामा थियो। ऊ चाहिँ झ्यालखानामा थियो। अनि येशू ख्रीष्टले चाहिँ यो खण्डमा आउनुभन्दा अगाडि चाहिँ के के अचम्मका कामहरू, बिरामीहरू निको पार्ने कामहरू गर्नुभएको थियो। अनि उहाँले चाहिँ कर उठाउनेहरूसँग पनि सँगै बसेर खानुभयो भन्ने चाहिँ व्यापक त्यहाँ प्रचार भएको थियो। अनि यो कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नासम्म पनि पुग्यो। त्यो ठाउँका फरिसी अनि शास्त्रीहरूका ले पनि यो कुरा देखे, येशू ख्रीष्टले चाहिँ कर उठाउने, किनभने उनीहरूले चाहिँ कर उठाउने मान्छेलाई चाहिँ निको मान्दैनथे, राम्रो मान्दैनथे। यो त अधर्मी हो, यो त पापी हो, यस्तो पापीसँग पनि येशू ख्रीष्ट किन बसेर खानुभयो पिउनुभयो भनेर चाहिँ उनीहरूले त्यस्तो प्रश्न उनीहरूको मनमा चाहिँ त्यस्तो आएको थियो। अनि यो खबर चाहिँ बप्तिस्मा दिने यूहन्ना कहाँ पुग्यो है। अनि ऊ पनि यो खण्डको विषयमा धेरैजना बाइबल अध्ययनकर्ताहरूले अनि पास्टरहरूले चाहिँ आफ्नो पक्षबाट विभिन्न विचारधारा राख्नुभएको हामी पाउँदछौँ। अनि यूहन्ना चाहिँ येशू ख्रीष्टको बारेमा त्यो खबर पाएपछि यूहन्ना पनि आफै जुन येशू ख्रीष्टको निम्ति बाटो तयार पार्न ऊ अगाडि आएको थियो, त्यो येशू ख्रीष्टको बारेमा ऊ पनि उसको मनमा पनि दुविधा उत्पत्ति भएको हो कि भन्ने चाहिँ उसले यहाँ गरेको प्रश्नबाट हामी अनुमान लगाउन सक्छौँ। कति वक्ताहरूले यूहन्नाको मनमा पनि त्यो बेलामा यो दुविधा आयो भनेर भन्ने गर्छन्, तर कतिजनाले चाहिँ के भन्ने गरेका छन् भने होइन, यूहन्ना चाहिँ उसको मनमा दुविधा आएको होइन, तर उसले चाहिँ ती चेलाहरू जसलाई उसले यूहन्नाले पठाए उनीहरूलाई चाहिँ येशू ख्रीष्टद्वारा नै यी वचनहरू प्रकाश हुन् भन्ने ऊ चाहन्थ्यो, त्यही भएर उसले पठायो भन्ने पनि गर्दछन्। अनि यहाँ यो प्रश्न जुन उसले गरेको छ, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ? विभिन्न समय खण्डमा अगमबानी कहेको अनि मुक्तिदाता तपाईँ नै हुनुहुन्छ त भनेर चाहिँ यहाँ प्रश्न गरेको छ, जसको प्रतीक्षा चाहिँ हामी गरिरहेका थियौँ, तपाईँ के त्यो तपाईँ नै हुनुहुन्छ त भनेर यहाँ त्यो प्रश्न गरेर येशू ख्रीष्टलाई सोध्न पठाएको चाहिँ हामी पाउँदछौँ। अनि यो प्रश्न हामीले हेर्दाखेरि चाहिँ यूहन्ना जस्तो व्यक्तिको मनमा पनि यो कसरी शङ्का जस्तो कुरा आयो भन्ने चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि येशू ख्रीष्टले त्यो समयमा त्यहाँ के भन्नुभयो भन्दाखेरि, यूहन्नाले यो प्रश्न किन पनि गरेको हो भन्दाखेरि पहिला कहिएका अगमबानीहरूमध्येमा येशू ख्रीष्टले चाहिँ न्याय गर्नुहुने अनि दुष्टहरूलाई चाहिँ न्याय गर्नुहुने कुरा थियो। येशू ख्रीष्टले चाहिँ एउटा न्यायकर्ताको भूमिका निभाउनु हुने कुरा थियो। तर येशू ख्रीष्टले चाहिँ दुष्टहरूको न्याय गर्ने रे, अनि येशू ख्रीष्ट स्वयं आफै चाहिँ त्यस्तो कर उठाउने मान्छेहरूसँग, त्यस्तो पापीहरू मान्छेहरूसँग किन यो बसेर खाइरहेको त भने त्यो दुविधा चाहिँ उनीहरूको बीचमा उत्पन्न भएर यो प्रश्न चाहिँ त्यहाँ आएको छ। सबैजना छक्क परे। फरिसीहरू पनि शास्त्रीहरू पनि आफैले आफैलाई बुद्धिमान ठान्थे। उनीहरू चाहिँ व्यवस्थामा हामी पूर्ण, हामी निपुण, हामी ज्ञानीहरू भनेर ठान्थे। अनि उनीहरूले पनि येशू ख्रीष्ट चाहिँ पापीहरूसँग बसेर खाइरहेको देख्दाखेरि यो के हो, यो मान्छे के हो, यो त पापीहरूसँग खाएर बसिरहेको छ, कस्तो मान्छे हो यो भनेर चाहिँ उनीहरूको मनमा पनि त्यो कुराहरू उठेको थियो। अनि येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ त भन्दाखेरि रोगीहरू निको भएको, बहिरोहरूले कान सुनेको, मुर्दा बिउतेको, यी सबै कुराहरू चाहिँ उनीहरूको अघि प्रष्ट पारेर उनीहरूको अगाडि देखाएर उनीहरूलाई पठाउनु भयो। अनि यो कुरा चाहिँ देखाएर पठाउनुमा चाहिँ येशू ख्रीष्टको उद्देश्य के थियो भन्दाखेरि यही अगमबानी पुरानो नियममा भनिएको थियो अनि बोलिएको थियो। यशैया 35:5 र 6 अनि यशैया 61:1 तपाईँले हेर्नुभयो भने जुन हामीले यहाँ पढ्यौँ, येशू ख्रीष्टले जे भन्नुभयो, विभिन्न रोगीहरू निको पारिएको, शुद्ध पारिएको, कुष्ठरोगीहरू शुद्ध पारेको, लङ्गडाहरू हिँडेको, बहिराहरूले सुनेको अनि मरेकाहरू जीवित भई उठेको। आउनुहुने परमेश्वरले, आउनुहुने परमेश्वरका पुत्रहरूले चाहिँ यी सबै काम गर्नुहुन्छ अनि यो अगमबानी चाहिँ अहिले पुरा भएको छ। यसकारण आउनेवाला म नै हुँ भनेर यो कामहरूबाट चाहिँ येशू ख्रीष्टले यूहन्ना मार्फत अनि ती चेला मार्फत चाहिँ प्रकट गर्नुभएको थियो। यूहन्नाले चाहिँ एक पक्षीय अगमबानी चाहिँ विचार गरेर येशू ख्रीष्टमाथि प्रश्न गरेको, तर येशू ख्रीष्टले चाहिँ जति पनि अरू कहिएका अगमबानी थिए ती अगमबानीहरूलाई नै चेलाहरूको सामु प्रश्न पारेर म नै हुँ त्यो मान्छे जसको प्रतीक्षामा चाहिँ तिमीहरू थियौ भनेर चाहिँ येशू ख्रीष्टले प्रश्न पार्नुभएको थियो। यहाँ हामी के देख्दछौँ, यूहन्ना जस्तो त्यस्तो सशक्त यूहन्नाको विषयमा येशू ख्रीष्टले त्यहाँ के भन्नुभएको छ, गर्भबाट जन्मिएको ऊ जस्तो महान व्यक्ति अहिलेसम्म कोही छँदै छैन। त्यस्तो व्यक्तिको मनमा पनि आज दुविधा शङ्का उत्पन्न भएको छ भने हामीहरू त के हौँ र? त्यस्तो महान व्यक्तिको मनमा त दुविधा पैदा भयो भने हाम्रो जीवनमा दुविधा शङ्का पैदा हुनु के कुरा भएन। तर येशू ख्रीष्टले तिमी कस्तो मान्छे, मलाई शङ्का गर्छौ, तिमी यस्तो व्यक्ति भएर पनि मलाई शङ्का गर्छौ भनेर भन्नु भएन। त्यहाँ उनीहरूलाई दोषी ठहराउनु भएन, तर उनीहरूलाई चाहिँ नम्रपूर्वक खुला हृदयले आफ्ना हातहरू खोलेर, अङ्गालोहरू खोलेर आफ्ना कामहरू चाहिँ उनीहरूमाझ प्रकट गर्नुभयो। म उही हुँ, हेर म यस्तो छु भनेर चाहिँ येशू ख्रीष्टले के हो त आफू, त्यो वास्तविक म के हुँ त भनेर चाहिँ त्यहाँ देखाउनु भएको छ। यो खण्ड पढ्दै गर्दाखेरि यही खण्डभन्दा अलिकति अगाडि एउटा पक्षघात भएको बिरामी त्यहाँ थियो अनि त्यसलाई चाहिँ येशू ख्रीष्टको ठाउँमा लग्न चाहिँ उनीहरूले प्रयास गरिरहेका थिए। भिड भएर उनीहरूले नसकेर छतमा गएर छत उगारेर अनि येशू ख्रीष्टको बीचमा चाहिँ त्यो पक्षघात भएको मान्छेलाई उनीहरूले उतारेको थिए। अनि येशू चाहिँ एकदमै खुसी अनि एकदमै अचम्ममा त्यो समयमा पर्नुभएको थियो। त्यहाँ येशू ख्रीष्टले त्यो बिरामी अनि उसलाई ल्याउने त्यो मान्छेहरूको विश्वास देखेर सबैभन्दा पहिला के भन्नुभयो थाहा छ? तिमीहरूको पाप निको होस् भनेर भन्नुभयो। येशू ख्रीष्टले यो भन्नु भएन कि तिमी निको हौ अनि उठिजाऊ भनेर सुरुमा भन्नु भएन, तर के भन्नुभयो? तिमीहरूको पाप निको होस्। येशू ख्रीष्टले यो संसारमा म के कारणको लागि आएको हुँ, मेरो कोर, मेरो मुख्य उद्देश्य चाहिँ के हो भनेर प्रश्न पार्नु भएको क्षण थियो त्यो। यो घटना पनि येशू ख्रीष्टले ती चेलाहरूलाई म यो संसारमा कसैलाई दोषी ठहराउनुको निम्ति होइन, तर ती पापमा डुबेकाहरूलाई, ती शङ्कामा भएकाहरूलाई ती शङ्काबाट निकाल्नको निम्ति अनि पाप क्षमा दिनको निम्ति आएको हुँ। अनि मेरो बाटो चाहिँ यो हो, मेरो तरिका चाहिँ यो हो भनेर चाहिँ येशू ख्रीष्टले यूहन्नालाई, ती चेलाहरूलाई अनि आज तपाईँ र हामीहरूलाई प्रश्न पार्न खोज्नुभयो। कोर के येशू ख्रीष्ट मुख्य यो संसारमा आउनुभएको के हो त, किन हो त भन्दाखेरि पापीहरूलाई क्षमा गर्नुको निम्ति। अनि यो चाहिँ मुख्य कुरा हो के कतै आज हामी यूहन्ना जस्तो मनमा शङ्का, उपशङ्का अनि ती फरिसीहरू जस्तो उनीहरू आफैलाई ज्ञानी ठान्दथे, म सबै जान्दछु, हामी सबै जान्दछौँ, यो किन यस्तो गरिरहेको छ, यो किन यो मान्छेले त्यस्तो गरिरहेको छ भनेर कहीँ कतै दुविधामा, शङ्कामा प्रश्न त गरिरहेका छैनौँ के कतै येशू ख्रीष्ट यो संसारमा किन आउनुभएको त्यो मुख्य कुराबाट हामी तितर बितर त भएका छैनौँ? येशू ख्रीष्ट यो संसारमा पाप क्षमा गर्नु आउनुभएको हो। पापमा डुबेकाहरूलाई, ती पापमा डुबेर म पापी हुँ भनेर आफ्नो मनमा ओहो अब मलाई कसले क्षमा गर्छ, म कसरी फर्किने भनेर त्यो एकदमै दुविधामा रहेको, एकदमै शङ्कामा रहेको आत्माहरूलाई डोर्याउनलाई परमेश्वर येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो भनेर चाहिँ यो खण्डहरूबाट येशू ख्रीष्टले यहाँ प्रष्ट पार्न खोज्नु भएको छ। अनि कहिएका अगमबानीहरू पनि यहाँ आएर पुरा भएको येशू ख्रीष्टले चाहिँ देखाउनु भएको छ। मानिसहरू कस्तो समस्याबाट, कस्तो समयबाट गुज्रिरहेका छन्, उसले कस्तो अनुभव भोग्दै आइरहेको छ, हाम्रो यो आँखाले देख्नै सक्दैन। अनि हामीले गर्ने गरेका जजमेन्टहरू चाहिँ गलत हुन सक्छन्, तर येशू ख्रीष्टले जस्तो हामीले व्यवहार अपनायौँ भने, येशू ख्रीष्टले त दुष्टहरूलाई नष्ट पार्नुपर्ने हो, किन दुष्टहरूसँग बसेर यसरी भोज खाइरहनु भएको छ भनेर त्यहाँ प्रश्न गरे। त्यही हो, येशू ख्रीष्ट हामी जस्तै पापी अनि दुष्टहरूलाई त्यो फर्किने बाटो दिनको निम्ति, मुक्तिको बाटो देखाउनको निम्ति, पाप क्षमा दिनको निम्ति, तिमीहरू जस्तोको मान्छेको लागि पनि छ है बाटो भनेर त्यो खुला हृदयले म छु है भनेर आउनुभएको। अनि आज हामी पनि त्यस्तै हुनुपर्दछ अनि त्यही बाटोमा हामी हिँड्नुपर्दछ भनेर हामी यहाँ बुझ्न सक्दछौँ। यहाँ यो 11 को अन्तिम 11 को 18 16देखि 19 पदसम्म हामी आइपुग्दाखेरि हाम्रो व्यवहारहरूलाई चाहिँ येशू ख्रीष्टले कस्तो भन्नुभएको छ त भन्दाखेरि, अब यूहन्ना मानिसहरूको बिचमा आए, उहाँ चाहिँ एकदमै कठोर रूपमा खाई नपी, नपी नखाई चाहिँ येशू ख्रीष्टको निम्ति बाटो तयार पार्नको निम्ति एकदमै कडा वचनसहित तयार हो है, नत्र तिमीहरू न्यायमा पर्नेछौ भन्ने त्यस्तो वचन प्रचार गरेर आउनुभयो। येशू ख्रीष्ट चाहिँ मान्छेहरूको बीचमा खाँदै पिउँदै, यहाँ वचनले भनिरहेको छ है, किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्दछन्। मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्दछन्, हेर घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र। यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने। आज संसारमा अनि मानिसहरू बिचमा अनि सायद हामी बिचमा पनि यस्तै छ। हामी यो हुँदा पनि भएन अनि यो हुँदा पनि भएन, यसमा पनि प्रश्न अनि त्यसमा पनि प्रश्न। यहाँ भनिएको छ यस्तो आचरण देखाउनेहरूलाई चाहिँ केटाकेटीहरू जस्तो है, यही हुनुपर्छ, यसरी नै हुनुपर्छ, यो त भएन, त्यो पनि भएन, यस्तो चाहिँ हामी नहौँ है। यो केटाकेटी पारा भयो, यस्तो आचरण चाहिँ तिमीहरूले नगर, मबाट सिक। यहाँ हामी फेरि यो अगाडिको भागमा आउनेछौँ। पछाडि अन्तिम अन्तिमतिर गएर येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। मसँग सिक। तिमीहरू हरेक कुरामा यो पनि भएन, त्यो पनि भएन, साना केटाकेटीहरू जस्तो तिमीहरू व्यवहार नगर। तिमीहरू सङ्गतिमा हिँडिरहने व्यक्ति, मेरो वचन पाएका व्यक्तिहरू, मेरो वचन सुनेका व्यक्तिहरू, बाइबल पढ्ने व्यक्तिहरू, तिमीहरू किन यस्तो आचरण गरिरहेका छौ? तिमीहरू सानो केटाकेटीहरू जस्तो व्यवहार नगर। मबाट सिक, म नम्र विनम्र छु, यो तिमीहरू मबाट सिक अनि यो अनुसार जियो। मेरो मुख्य काम के हो? म यो संसारमा किन आएँ? पापीहरूलाई क्षमा गर्न, पापमा फँसेकाहरूलाई शङ्का भएर अनि विभिन्न समयमा जान अनजानमा भुल गल्ती गर्नेहरूलाई फर्काउने बाटो देखाउन आएको हो। म कसैलाई दोषी ठहराउने आएको होइन। तिमीहरूले मबाट सिक अनि यही तिमीहरूले अपनाऊ भनेर चाहिँ येशू ख्रीष्टले यहाँ हामीलाई घचघचाएर भनिरहनु भएको छ। यो हामीले एकदमै सिक्नुपर्ने जरुरी छ। अब तपाईँहरूमा एउटा सानो उदाहरण है, म मेरो आफ्नै जीवनबाट दिन चाहन्छु। सानै बच्चा बेलादेखि सङ्गतिमा हिँडियो है, सङ्गतिमा हिँडेँ, बाइबल पढ्ने, वचन पढ्ने, धेरै जसो समय सङ्गतिहरूमै हिँडियो, सानै बेलादेखि हिँडियो है। तर मेरो जीवन कालखण्डमा पछिल्लो समयमा आएर चाहिँ लास्ट लास्टतिर आएर चाहिँ के भयो भन्दाखेरि सुरुमा चाहिँ मेरो एकजना भतिजो भयो है, अनि उसको जीवनमा चाहिँ म एकदमै कडा रूपले प्रस्तुत भएँ कि। म जान्थेँ दिन के अरे जहिले बिहान प्रार्थनामा पनि चर्चमा जान्थेँ है, अनि शनिबार पनि जहिले जान्थेँ, वचन पनि प्रचार गर्थेँ, वचन पनि सुनाउँथेँ। तर उसको लागि म यस्तो कडा रूपमा प्रस्तुत भएको रहेछु कि समय बित्दै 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 जाँदाखेरि यस्तो समय आयो, अब म अहिले विदेश आएँ, मैले फोन गर्दाखेरि ऊ मसँग त्यति कुरा गर्न रुचाउँदैन। अनि अहिले आएर मलाई यो कुरा रियलाइजेसन भयो, हो म चर्चमा त हिँडेँ, वचन त मैले प्रचार गरेँ, वचन त मैले सुनेँ, तर मेरो आफ्नै भतिजोलाई चाहिँ मैले जित्न सकिनँ रहेछु, मबाट त्यस्तो व्यवहार चाहिँ भएन रहेछ। म चाहिँ एकदमै कठोर रूपमा, कडा रूपमा उसँग प्रस्तुत भएको रहेछु। येशू ख्रीष्टले सिकाउनु भएको जस्तो नम्र अनि नरम अनि क्षमा दिने त्यो चाहिँ म भएको रहेनछु। म चाहिँ यो अहिले भित्रैबाट मलाई यो रियलाइजेसन भयो। यहाँ आउनुभन्दा अगाडि पनि म उसलाई चाहिँ कडा रूपमा प्रस्तुत भएँ कि जस्तो चाहिँ मलाई लाग्थ्यो है। तर अहिले ऊ मसँग बोल्न नचाहेको देख्दाखेरि, किन भन्दाखेरि वचन त मैले पढेँ तर त्यो अनुसार चाहिँ मैले जिन रहेछु। अरूको बिचमा, मेरो आफ्नै घरको, मेरो आफ्नै भतिजोको बिचमा चाहिँ मैले काम गर्न सकिनँ रहेछु। अरू अरूको बिचमा त मैले काम गरेँ, तर अब अहिले आएर मलाई चाहिँ आफूभित्र एकदमै कस्तो पश्चाताप जस्तो, कस्तो के काम भयो त, अब मैले मेरो आफ्नै कस्तो अब माया लाग्छ मलाई होइन, माया गर्थेँ पनि, तर मेरो व्यवहार, मेरो त्यो कडा रूपमा जुन म प्रस्तुत भएँ त्यसले चाहिँ काम गरेन। हामी चाहिँ आफ्नै सोच विचारमा यो ठिक यो बेठिक, यहाँ भने नि यो गरे पनि भएन त्यो गरे पनि भएन, मैले चाहिँ त्यो व्यवहार चाहिँ मेरो भतिजोलाई लादेको रहेछु कि। अनि अहिले आएर चाहिँ त्यो मलाई थाहा भयो, मैले मेरो भतिजोलाई पनि त्यसरी जित्न सकिनँ रहेछु।
अनि के यसरी सेवा गरेर काम भयो त? यसरी परमेश्वरको सङ्गतिमा हिँडेर के काम भयो त? अरूको बिचमा चाहिँ म राम्रो भएर मेरै घरको मान्छेको बिचमा पनि म राम्रो हुन सकिनँ। अनि यो रियलाइजेसन भइराख्दाखेरि मेरो घरमा आमा हुनुहुन्छ है, अनि उहाँले पनि खेतबारीको धेरै काम धेरै जस्तो उहाँले नै हेर्नुहुन्छ। अनि उहाँले चाहिँ कहिले पनि यस्तो गुनासो राख्नु भएन। बिहानदेखि बेलुकासम्म खेतबारीको काम गर्नुहुन्थ्यो, बेलुका फेरि आएर उहाँले नै हाम्रो निम्ति खाना पकाइदिनुहुन्थ्यो है। अनि त्यो कुरा चाहिँ मैले अहिले आएर रियलाइजेसन गरेँ, परमेश्वरले सिकाउनु भएको त्यो प्रेमको विषयमा, त्यो नरमताको विषयमा मैले वचन मात्र बाँडेको रहेछु, मैले सुनेको रहेछु, मैले जवानहरूको बिचमा त काम गरेँ, तर खोइ त त्यो मैले मेरै घरमा त प्रयोग गरिनँ रहेछु। अनि आमाको मनमा त्यो डिससेटिस्फ्याक्सन चाहिँ मैले देखेँ, त्यो बेलामा पनि देख्थेँ। अब त्यसरी दिनभरि दिनदेखि साँझसम्म काम गरेर आएर फेरि घर आएर खाना पकाएर अनि खुवाएर, अनि यसरी बिहानै दिउँ के अरे डेली बिहानै चर्च जाने छोरा रे, हरेक सङ्गति नटुटाउने आफ्नै श्रीमान रे, आफ्नै बुवा रे, अनि त्यो भनेर मात्रै भयो त भएन नि, होइन? अनि त्यो कुरा चाहिँ मलाई अहिले आएर रियलाइजेसन भयो कि यी वचनहरूबाट यी अब बुझ्दै आउँदाखेरि त्यो कुरा चाहिँ अनि मलाई चाहिँ अहिले एकदमै ओहो, मैले परमेश्वरले सिकाउनु भएको वचनअनुसार मैले जिएको रहेनछु। पाप क्षमा, रियलाइजेसन अनि त्यो नरमताको जीवन, त्यो बुझाइ ममा छैन रहेछ। अनि के गर्ने यस्तो सेवाकाईले? अनि यो आमाको सम्बन्धमा चाहिँ मलाई त्यो पहिले नै रियलाइजेसन भइसकेको थियो यहाँ उता नै हुँदाखेरि। अनि मैले मण्डलीमा धेरै माझमा, तर म चाहिँ कस्तो थिएँ भन्दाखेरि जवानहरूले चाहिँ सबै कुरा सेयर गर्ने फेरि मलाई है, अब मेरो आफ्नै घरमा चाहिँ यस्तो भए पनि जवानहरूले चाहिँ फेरि सबै कुराहरू सेयर गर्ने। अनि पछि बुझ्दै जाँदाखेरि धेरैजना विश्वासीहरूको परिवारमा चाहिँ उनीहरूको आफ्नै आफ्नै परिवारका मान्छेहरू चाहिँ जो यसरी सङ्गतिमा दिनौँ लागिरहेका छन्, बाइबल प्रचारमा हिँडिरहेका छन्, उनीहरूसँग चाहिँ उनीहरूको मन दुखेसो रहेछ मैले बुझ्दै जाँदाखेरि। अनि मलाई लाग्यो, मैले अहिले पनि भने, येशू ख्रीष्टले सिकाउनु भएको जुन येशूले यहाँ भनिरहनु भएको छ, मसँग सिक, त्यो नरमता, त्यो नम्रता तिमीहरूको जीवनमा चाहिँ तिमीहरूले अपनाऊ। वचन सुन्यो सुन्यो सुन्यो, पढ्यो पढ्यो पढ्यो, प्रचार गर्यो गर्यो गर्यो, केही काम रहेनछ। हामीले जबसम्म त्यो आफ्नो जीवनमा अपनाउँदैनौँ त्यसले केही प्रतिफल दिँदैन रहेछ। अनि त्यो कुराले मलाई एकदमै अहिले मेरो त्यो भतिजो मसँग जस बोल्न नखोजेको देख्दाखेरि, ऊ मसँग टाढा टाढा भएको देख्दाखेरि मलाई एकदमै ओहो प्रभु मलाई क्षमा गरिदिनुहोस्। एउटा बच्चामा चाहिँ मैले एकदमै विश्वासी भइकन, एउटा विश्वासी जवान भइकन मैले नराम्रो छाप पारेको रहेछु, प्रभु मलाई क्षमा गरिदिनुहोस्। म संसारलाई सिकाएर त हिँडेँ, विश्वासी भएर यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो त्यस्तो भनेर त हिँडेँ, तर ममा त्यो जीवन रहेनछ, प्रभु मलाई क्षमा गरिदिनुहोस्। अनि जसरी मैले यो कुरा रियलाइज गरेँ, अब मेरो कस्तो भन्दाखेरि येशू ख्रीष्ट मात्र, अब यसो सरसर्ती हेर्दाखेरि येशू ख्रीष्ट मात्र त्यस्तो एउटा क्यारेक्टर हुनुहुँदो रहेछ जसको बिचमा चाहिँ हामीले अब कुनै, अब मलाई रियलाइजेसन भयो नि, अनि म चाहिँ येशू ख्रीष्टतिर फर्केँ। येशू ख्रीष्ट मात्र त्यस्तो एउटा हुनुहुँदो रहेछ हाम्रो बिचमा जो चाहिँ हामी पाप गरेर जब रियलाइज हुन्छौँ अनि हामी फर्किन सक्छौँ। के हामी हाम्रो मण्डलीको बिचमा, हाम्रो मण्डलीका बिचका विश्वासीहरूले कुनै गल्ती गर्दाखेरि, भुल गर्दाखेरि, पाप गर्दाखेरि हामीहरूमध्ये कोही त्यस्तो विश्वासी हुन्छ जोसँग आएर चाहिँ त्यो विश्वासीले भन्न सकोस्, मैले चाहिँ यो पाप गरेँ, हेर्नुहोस् मैले चाहिँ यो पाप गरेँ, मलाई परमेश्वरसँग क्षमाको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर भन्न सक्ने योग्यको त्यो तपाईँहरू बिचमा, हामी बिचमा कोही छ त? आज यस्ता विश्वासीहरू चाहिँ हाम्रो माझमा घट्दै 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 जानुभएको जस्तो मलाई लाग्छ। किनकि येशू ख्रीष्टले सिकाउनु भएको त्यो चाहिँ हामीले जिएकै रहेनछौँ।
त्यो हाम्रो जीवनमा चाहिँ उतारेकै रहेनछौँ। हाम्रो अब जसरी अब यो हाम्रो जीवनमा चाहिँ हामीले जिएकै रहेनछौँ भन्ने कुरा चाहिँ मलाई त्यो भयो। अनि त्यस्तो चाहिँ हामी हुनु भएन। हामी चाहिँ येशू ख्रीष्ट जस्तो बोलीमा मात्र होइन, व्यवहारमा नै त्यस्तो हुनु पर्यो भनेर चाहिँ यो प्रोत्साहन आज मैले जुन गिल्ट फिल गरेँ त्यो तपाईँहरूले फिल गर्नु नपरोस्। तपाईँहरूको घरमा तपाईँले आजैबाट येशू ख्रीष्टले जसरी सिकाउनु भएको छ त्यसरी जिउन सुरु गर्नुहोस्, नत्र तपाईँहरू यस्तो मोडमा पुगिसक्नुहुनेछ जब तपाईँले आफ्नै परिवारको मान्छेलाई पनि जित्न गाह्रो पर्नेछ। यसकारण म तपाईँहरूलाई यो वचनबाट प्रोत्साहन दिन चाहन्छु। यहाँबाट तल जाँदै गर्दाखेरि सदोमको कुरा गरिएको छ। अनि येशू ख्रीष्ट चाहिँ अहिले जुन ठाउँमा प्रचार गरिरहनु भएको छ, सदोमको निम्ति चाहिँ इन्स्ट्यान्ट जजमेन्ट भयो। उसले पाप गर्यो अनि उसको निम्ति चाहिँ यो दण्ड भनेर उसको निम्ति चाहिँ आगो बर्साउने काम इन्स्ट्यान्ट रूपमा भयो, त्यही समयमा भयो। येशू ख्रीष्ट चाहिँ त्यो समयमा जुन ठाउँमा प्रचार गरिरहनु भएको थियो, केराजिन, बेथसेदा, कफर्नहुम, येशू ख्रीष्टले आफैले काम गरिरहनु भएको थियो, निको पारिरहनु भएको थियो, आफ्ना अचम्मका कामहरू देखाइरहनु भएको थियो। तर पनि उनीहरू चाहिँ एकदमै उदासीन, आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरमा आउने मान्छेहरू त्यहाँ येशू ख्रीष्टले देख्नु भएन। अनि येशू ख्रीष्टले तिनीहरूलाई के भन्नुभयो? तिमीहरूभन्दा त सदोम बरु राम्रो थियो, किनभने उसले त मेरो काम देखेकै थिएन, तर पनि उसमाथि दण्ड पर्यो। उसले यदि सदोमले यदि मैले यसरी कामहरू गरेको देखेको भए उसले पश्चाताप गरेर फर्किने थियो, तर तिमीहरूको बिचमा त मैले काम गरेँ, तर पनि तिमीहरूमा न पश्चाताप छ न त्यो रियलाइजेसन छ। तिमीहरू चाहिँ आफ्नै ज्ञानमा आफ्नै कुरामा घमण्ड गरेर अगाडि बढिरहेका छौ। तिमीहरू त्यस्तो नहो। न्यायको दिनमा चाहिँ तिमीहरूभन्दा बरु त्यो सदोमले चाहिँ कम यातना पाउनेछ भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँ भन्दै हुनुहुन्छ। एकदमै ठुलो कुरो छ है हाम्रा विश्वासी मित्रहरू, एकदमै गहिरो कुरा छ यसमा। हामीले आज धेरै कुराहरू परमेश्वरको वचनबाट महसुस गरिरहेका छौँ, गरिसकेका छौँ। हाम्रो बिचमा पनि थुप्रै कामहरू भइसकेका छन्, तैपनि हामी ती शास्त्री अनि फरिसीहरू जस्तो आफ्नै ज्ञानमा घमण्ड चाहिँ हामी गर्नु हुँदैन। यस्तै हो, त्यस्तै हो, त्यस्तो होइन, तर नम्र बनाएर आफैले आफैलाई हेरेर टटोलेर म पर्फेक्ट छैन, मैले यो गल्ती गरेँ भनेर हामी परमेश्वरमाझ फर्किनुपर्छ, पश्चाताप गरेर परमेश्वरलाई अपनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिकाएको छ। अनि त्यसै गरी योभन्दा तल खण्डमा हामी हेर्न सक्छौँ येशू ख्रीष्टले चाहिँ विश्राम दिने कुरा गर्नुभएको छ। पुरानो नियममा चाहिँ के थियो भन्दाखेरि 613वटा व्यवस्थाका नियमहरू, अनि कुनै मान्छे चाहिँ त्यसबाट पास हुनुको निम्ति 613वटै त्यो व्यवस्था पुरा गर्नुपर्ने, अनि त्यो चाहिँ कहीँ कतैबाट सम्भव थिएन। यदि कोही मान्छेले म पुरा गर्छु भनेर भन्यो भने 612वटा उसले पार गर्यो, तर त्यो एउटामा ऊ फेल भयो भने ऊ दोषी ठहरिने अनि दण्ड उसमा पर्ने थियो। यदि त्यो समयमा एउटा मान्छे धर्मी ठहरिनु हो भने उसले त्यो 613वटै ती व्यवस्थाका नियमहरू पालन गर्नुपर्ने थियो। अनि येशू ख्रीष्टले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि त्यो पुरा गर्नुपर्ने तिमीहरू मानिस जातिले सक्दैनौ, त्यो म पुरा गर्न आएको छु। अब त्यो भारी तिमीहरूले बोक्नु पर्दैन, त्यो भारी मैले बोकिसकेको छु, त्यो बोझ म माथि राखिदियो, अब तिमीहरूले चिन्ता फिक्री गर्नु पर्दैन, त्यो सबै बोझ मैले लिइसकेँ, तिमीहरूले केवल गर्नुपर्ने के हो त? म सँगसँगै हिँड मात्रै। यहाँ तल गएर भनेको छ जुवा त हामीले राख्ने, अब तपाईँहरूलाई जुवा थाहै छ है, गोरु जोत्दाखेरि दुईटा गोरु हुन्छ। येशू ख्रीष्टले चाहिँ त्यो सबै भारी आफूमाथि लिइसक्नु भएको छ। अब हामीले त्यो बोझ बोकिरहनु पर्दैन, सबै उहाँकै शक्तिले ती बोझहरू तान्नुहुन्छ। हामीले केवल के गर्नु पर्यो? उहाँ सँगसँगै हिँड्नु मात्रै पर्यो। येशू ख्रीष्टले यहाँ त्यही भन्दै हुनुहुन्छ, मसँग सिक अनि हिँड। अब कुनै पनि बोझ हामीले बोक्नु पर्दैन। येशू ख्रीष्टले बोकिरहनु भएको छ, बोकिसक्नु भएको छ। केवल हामीले येशू ख्रीष्टले सिकाउनु भएको जसरी सिकेर त्यो अनुसार हामी जिउनु पर्यो। अब यो धेरैचोटि भनिसक्यो है, जिउनु पर्यो, जिउनु पर्यो, जिउनु पर्यो, जिउनु पर्यो, जिउनु पर्यो, धेरैचोटि भन्यो, तर वास्तविक रूपमा हामीले जिउँदैनौँ भने हामी चाहिँ हार खान्छौँ। संसारलाई जित्नबाट हामी धेरै पर पुगिसकेका हुन्छौँ। अनि यस्तै गिल्ट अनि यस्तै पश्चाताप चाहिँ तपाईँको हृदयमा आइरहन्छ। यसकारण आजका यी वचनहरूबाट अनि संसारमा पनि जति पनि आशाको खोजीमा, शान्तिको खोजीमा, मुक्तिको खोजीमा, क्षमादानको खोजीमा, अब मैले त पाप गरेँ, यो पापको क्षमा कहाँ छ त भनेर त्यो खोजेर हिँडिरहनुभएका मानिसहरूलाई पनि आज यहाँबाट वचन छ। येशू ख्रीष्ट मात्र त्यो परमेश्वर हुन्छ जसले चाहिँ हामीलाई पापबाट क्षमा दिन सक्नुहुन्छ। अघि नै पनि हामीले हेऱ्यौँ, येशू ख्रीष्टले त्यो बिरामी देखेर, उसको विश्वास देखेर सुरुमै के भन्नुभयो? तिम्रो पाप क्षमा होस्। अनि त्यही कामको मुख्य रूपमा, कोर रूपमा येशू ख्रीष्ट संसारमा आउनुभएको त्यसकै लागि हो, पाप क्षमा। आज ती गिल्टमा भएका, ती पश्चातापमा भएका मानिसहरूलाई पनि फर्किने बाटो दिनको निम्ति हाम्रो आचरण चाहिँ अब हामीले यसो हेर्दाखेरि हाम्रो आचरण कस्तो छ भन्दाखेरि कोही गनाउने व्यक्ति आयो भने उसलाई अङ्कमाल गर्नु पर्यो भने हामी कस्तो गर्छौँ होला? हामी है यावत हामी म्याक्सिमम् मान्छेहरू चाहिँ हामी म्याक्सिमम् विश्वास छ सायद कस्तो गर्छौँ होला? शारीरिक रूपमा हेर्दाखेरि सायद नाक थुनेर कता लाग्छौँ है। तर येशू ख्रीष्ट चाहिँ त्यसरी होइन, खुला हृदय। त्यस्ता व्यक्तिहरू सबैजना आओ म छु, तिमीहरूलाई कुनै पनि किसिमको कन्डमनेसन छैन, तिमीहरूलाई कुनै किसिमको टाढना छैन, तिमीहरूले लजाउनु पर्ने कुरै कुरा छैन, आओ म छु, तिमीहरूको पाप क्षमा हुन्छ भनेर भन्नुहुन्छ। के येशू ख्रीष्टले भन्नुभयो जस्तै हामी यो संसारका मानिसहरूलाई अपनाउन तयार छौँ त? हामी आफै पनि पर्फेक्ट छैनौँ, तर हामी अरूहरूको जसरी भन्यो हामी दुर्गन्धता देखेर सुनेर, यो बाहिरी रूपमा भनेको मैले, तर उनीहरूका भुल गल्ती देखेर के हामी उनीहरूलाई येशू ख्रीष्ट जस्तो खुला हृदयले के अपनाउन तयार छौँ त? छैनौँ भने तयार हुन जरुरी छ। त्यसरी मात्रै येशू ख्रीष्टका कामहरू चाहिँ पुरा हुन सक्दछन्। सो यो एकदमै लामो खण्ड भएको कारणले अनि धेरै कुराहरू छन् तपाईँहरूको बिचमा राख्नुपर्ने, तर मैले समराइजमा अनि छोटकरीमा यो तपाईँहरूलाई राख्न खोजेको। हामी विश्वासी छौँ अनि हामीहरूमा फ्लज छ, त्रुटिहरू छ, तैपनि येशू ख्रीष्टमा फर्किनदेखि हामी लजाउनु पर्दैन। उहाँ हामीदेखि लजाउनु हुँदैन। उहाँले चाहिँ खुला हृदयले, खुला आर्म्सले, अङ्गालोले हामीलाई चाहिँ अपना अँगाल्नुको निम्ति उहाँले बोलाउँदै हुनुहुन्छ। त्यसै गरी शान्तिको खोजीमा, मुक्तिको खोजीमा हिँडिरहेका संसारका सम्पूर्ण मानिसहरूलाई पनि त्यसरी नै म छु तिमीहरूलाई क्षमा गर्ने भनेर हामी इम्पर्फेक्ट विश्वासीहरू साथै हामी सम्पूर्ण मानिसहरू जातिहरूलाई चाहिँ आउने अनि फर्किने बाटो चाहिँ येशू ख्रीष्टले देखाइरहनु भएको छ। अनि आज त्यही कुरा चाहिँ हामीले पनि अनुसरण गर्न जरुरी छ। हामी फरिसी अनि शास्त्रीहरू जस्तो नहौँ। बप्तिस्मा दिने यूहन्ना सबैभन्दा महान व्यक्ति हुँदाहुँदै उसको मनमा शङ्का पैदा भए जस्तै होलान्। हामी विभिन्न समयबाट परिस्थितिहरूबाट गुज्रिरहेका छौँ, हाम्रो मनमा पनि शङ्का, आशंका, निराशाहरू छन् होलान्, तर येशू ख्रीष्ट हाम्रो निम्ति हुनुहुन्छ अनि उहाँको तरिका चाहिँ बेग्लै छ, छुट्टै छ, अनि त्यो तरिका हामीले अपनाउन जरुरी छ। अनि तपाईँहरूलाई आज यो वचनबाट म यही उत्साह अनि प्रोत्साहन दिन चाहन्छु। हामी येशू ख्रीष्ट चाहिँ बोलीमा मात्रै होइन, देखावटी रूपमा मात्र होइन, तर साँच्चै के आफैलाई भित्रैदेखि त्यो रूपमा हामीले ढाल्नु पऱ्यो कि त्यो नढालेसम्म चाहिँ गाह्रो छ, त्यो नढालेसम्म चाहिँ समस्या छ। निराशाहरू हाम्रो जीवनमा, त्यो भएको खण्डमा निराशाहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्, हामी निराशाहरू आइरहन्छन्। त्यसकारण जब हामी येशू ख्रीष्ट जस्तो साँचो रूपमा आफूलाई ढालेर त्यो हुन्छौँ, तब मात्रै हामीले चाहिँ जित्नेछौँ आफूले आफैलाई, अनि संसारलाई हामी जित्न सक्नेछौँ। अनि यही उत्साह प्रोत्साहन तपाईँहरूको माझमा म राख्न चाहन्छु। अनि मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। कुनै पनि किसिमको भुल गल्ती मैले वचन भन्ने क्रममा भनेको छु भने म परमेश्वरसँग पनि क्षमा चाहन्छु। अनि तपाईँहरूले पनि मलाई सच्याउन सक्नुहुनेछ। यही प्रोत्साहनका साथ येशू ख्रीष्ट जस्तै भएर उहाँले जुन मबाट सिक भन्नुभएको छ, हरेक जिन्दगीका परिस्थितिमा येशू ख्रीष्टले कसरी जिउनुभयो त्यो कुरालाई हेरेर उहाँ जस्तै भएर हामी अगाडि बढ्न सिकौँ भन्ने प्रोत्साहनका साथ यो वचन तपाईँहरूमा राखेर म बिदा हुन चाहन्छु। अनि बाँकी समय म ममतालाई फेरि दिएर यहाँबाट छुट्टिन्छु। सबैलाई धन्यवाद। जय मसीह।
हुन्छ, रूपेशलाई धेरै धेरै धन्यवाद। एकदम आशिषमय वचन बाँडेर जानु भइसकेको छ। अब हामी अन्तिम समयमा आइसकेका छौँ अनि अन्तिम भाग चाहिँ हामी अन्तिम प्रार्थना अनि प्रभुले सिकाउनु भएको प्रार्थना अनि आशिषको प्रार्थना चाहिँ म लिलियोलाई दिन चाहन्छु। उहाँ अगाडि आएर हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, धन्यवाद छ सञ्चालिकाज्यूलाई। सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गरी हाम्रो प्रचारक रूपेश दाईलाई धेरै धन्यवाद भएको होस्। दाइले प्रचार गर्दै गर्नुहुँदाखेरि मैले सानो बेलामा सुनेको एउटा घटना मलाई याद आयो। बाबाले सेयर गर्नुभएको थियो हामी सानो सानो हुँदाखेरि। एकजना टिचर हुनुहुन्थ्यो अरे। अनि टिचरले स्कुलमा सिकाउनु भयो अरे, आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्नुपर्छ है भनेर सिकाउनु भयो अरे टिचरले स्टुडेन्टलाई। अनि केही समयपछि चाहिँ स्टुडेन्ट बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ त्यही टिचरले चाहिँ आफ्नो आमालाई चाहिँ गाली गरेर वृद्धाश्रम लग्दै गरेको देखेछ अरे स्टुडेन्टले। अनि केही दिनपछि स्कुल आएर फेरि टिचरले सिकाउँदै थियो अरे आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्नुपर्छ भनेर। अनि स्टुडेन्टले भनेछ अरे, तपाईँले त गर्नु भएन त, तपाईँले त आफ्नो आमालाई त वृद्धाश्रम लिएर जानुभयो त भनेर प्रश्न गर्नुभयो अरे। अनि त्यति बेलामा टिचरलाई एकदमै धेरै लाज लाग्यो अरे, होइन। अनि ती स्टुडेन्टले पनि टिचरलाई त्यो प्रश्न गर्दै गर्दाखेरि टिचरले पनि त्यो लाजले पनि अनि सिक्ने मौका होइन स्टुडेन्टद्वारा पनि। अनि त्यो चाहिँ एउटा टिचरले सिकाउँदै गर्दाखेरि आफूले व्यवहारमा त्यो पनि उतार्नुपर्छ है भन्ने कुरा त्यो घटनाले हामीलाई सिकाउँछ। टिचरले अर्को एउटा घटनामा पनि टिचरले स्मोक गर्नु हुँदैन है, स्मोक गर्नु हुँदैन भनेर सिकाइरहेको, अनि टिचर बाहिर बसेर स्मोक गर्दै गर्दा स्टुडेन्टले देखेको घटनाहरू है, त्यो कुराहरू हाम्रै कलेजमा पनि त्यस्तो घटनाहरू मलाई याद छ होइन। कहिलेकाहीँ हाम्रो जीवनमा हामीले त्यस्तो घटनाहरू देख्छौँ अनि हामी विश्वासी जीवनमा पनि दाइले प्रचार गर्दै गर्नुहुँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा, हामी जे प्रचार गर्छौँ अनि त्यही प्रचार अनुसारको जीवन जिउन हामीलाई धेरै आवश्यक छ। हामीले प्रचार गर्दै गर्दा, अरूलाई सिकाउँदै गर्दा, अरूलाई भन्दै गर्दाखेरि त्यही स्वभाव हामीमा हुन एकदमै आवश्यक छ होइन। अनि यही कुरा आजको वचनले हामीलाई धेरै आशिषित बनाएको छ। हामी आशिषित भएका छौँ भन्ने म पूर्ण विश्वास गर्दछु। पश्चाताप त्यो होइन कि प्रभु मलाई क्षमा गर्नुहोस् मैले गल्ती गरेँ, होइन। प्रभु म गल्ती अबको दिनमा त्यो गल्ती गर्दिनँ भन्नु चाहिँ पश्चाताप हो। मैले गल्ती गरेँ प्रभु भनेर सरी भन्नु र बारम्बार त्यही गल्ती दोहोऱ्याइराख्नु पश्चाताप होइन। तर प्रभु म अबको दिनमा त्यो गल्ती गर्दिनँ, क्षमा गर्नुहोस् भन्नु चाहिँ पश्चातापी हृदय हो। आमेन। हुन्छ, प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। हामीले गरेको सबै महिमा अनि भजन, यो गीत अनि वचनद्वारा प्रभुको महिमा भएको छ, आराधना भएको छ अनि हामी विश्वास गर्दछौँ। हुन्छ, हामी यो समय अन्तिम प्रार्थना गर्नेछौँ अनि साथै प्रभुले सिकाउनु भएको भजनलाई गाउँदै अनि आशिषको प्रार्थना गर्नेछौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ यो समय।
राजाहरूका राजा प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर दिन, यो सुन्दर समयमा तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा एउटै मन, एउटै हृदय गरिकन तपाईँले हामीलाई यस ठाउँमा भेला गर्नुभयो। सुरुदेखि अन्तिमसम्म प्रभु हामीले कति गीतहरूद्वारा तपाईँको महिमा आराधना गऱ्यौँ। यी सबै कुराहरूद्वारा तपाईँ प्रसन्न हुनुभएको छ, तपाईँ खुसी हुनुभएको छ र तपाईँको आशिष हामीलाई वर्षाउनु भएको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। प्रभु, तपाईँको छोरासँग भइकन तपाईँले तपाईँको जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई बोलाउनु भएको छ। तपाईँले हाम्रो ती सबै थाकेका र बोझले दबिएका कुराहरूलाई प्रभु मकहाँ ल्याऊ भनेर तपाईँले हामीलाई भन्दै हुनुहुन्छ, हामीलाई बोलाउनु भएको छ र हाम्रा सबै ती बोझहरूलाई हटाउनको निम्ति तपाईँ हामीलाई भन्दै हुनुहुन्छ, आशिष दिँदै हुनुहुन्छ। प्रभु, हामी त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो सबै बोझहरूलाई, हाम्रो थाकेका ती सबै हृदयहरूलाई तपाईँले उठाइ लैजानु भएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ आजको यो जीवित वचनको निम्ति र हामी प्रत्येकलाई तपाईँले आशिषित बनाउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ र यो सङ्गतिको निम्ति तपाईँलाई फेरि पनि धन्यवाद छ। जति पनि तपाईँका जनहरू काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दाखेरि या अन्य कुनै पनि कुराले गर्दा सङ्गति उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वास्थ्यतामा राख्नुहोस्। आउने दिनमा सङ्गतिमा आउने मन र हृदय तपाईँले दिनुहोस्, ताकि हामीले सुनेको वचन उहाँहरूले पनि सुन्न सक्नुभएको होस्, हामीले पाएको आशिष उहाँहरूले पनि पाउन सक्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र यसरी प्रभु तपाईँकै प्रेममा रहेर निरन्तर एउटै मन र एउटै हृदय भएर सेवा आराधना गर्नको निम्ति हामी प्रत्येकलाई पनि सदा सर्वदै तयारी बनाउनु भएको छ अनि बिन्ती प्रार्थना गर्दै आजको यो समयलाई, यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ। हामी यहाँबाट छुट्टिनेछौँ, हामी चियाहरू खानेछौँ, गफहरू गर्नेछौँ अनि आफ्नो घरतर्फ जानेछौँ। यी सबै कुराहरूमा, यी भागहरूमा पनि तपाईँको सुरक्षा, शान्ति हाम्रो बिचमा, हाम्रो साथमा राख्नुहोस् र अर्को दिन, अर्को समय तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा एउटै मन भएर भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द सबै कुराहरू हामी बिचमा राख्नुभएको छ अनि बिन्ती प्रार्थना गर्दछौँ। जति पनि तपाईँका जनहरू शरीरमा अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले चङ्गाइ दिनुभएको होस्, शक्ति बल दिनुभएको होस्, ताकि शरीरमा सुस्वस्थतामा रहेर तपाईँको आराधना महिमा निरन्तर रूपमा गर्न सक्नुभएको होस् अनि बिन्ती प्रार्थना गर्दै सम्पूर्ण कुराहरू तपाईँको हातमा अर्पण माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैमा प्रभुको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।